Road. Clear छ? तिमीहरूले जति सिलेक्सन लिन्छौ नि, त्यही मेरो एसेट्स हो। Okay, this one is temple. ठिक छ। Here see a man, यो यताबाट गइरहेछ। ठिक छ। र यहाँ एउटा अर्को व्यक्ति छ, उसको यो आँखा हो। So basically what you need to understand here, see, अब राम्ररी बुझ्नु। यहाँ के छ भने Peter is going and here John is standing here. जोनले के हेरिरहेछ भने John, there is no any discussion between Peter and John. Clear छ? जोन र पिटरको बिचमा कुनै डिस्कसन छैन, कुनै कुरा छैन। मात्र त्यो भेल्ले जस्तो यो रोड साइडमा यो उभिया छ, हेरिरहेछ कति केटा गए कति केटी गए, त्यत्तिकै काम छ, अरू केही काम छैन। त so basically what he observe that Peter is going, and since this path leads to the temple, so Peter is going towards the temple, या Peter may be going towards the temple. अच्छा, पिटरलाई टेम्पल नलगाउँ, यसलाई हामी गरिदिउँ, पिटर त चर्चमा जान्छ या राम गरिदिरहेको छौँ, त Ram is going towards the temple. Clear छ? यसरी it's a guess work. त त्यसैले यहाँ हामी के लेख्छौँ भने उसले यसले जोनले भन्छ, जोनले भन्छ I saw Ram going towards the temple. I saw Ram going towards the temple. अब यो जुन छ, यो छ, यहाँ हेर्नु, तिम्रो इक्जाममा तिमी भन्छ सर यहाँ टु हुन सक्दैन, त हुन सक्छ, किन हुन सक्दैन? तिमी नै भन्न सक्छौ I am going towards the school, I am going to school. यो दुवैमा के फरक छ म भनिदिइरहेको छु। I am going to स्कुलको मिनिङ हुन्छ फिक्स, मलाई स्कुलैमा जानु छ, as since I may be a teacher there or I am a student there or I have some specific purpose there in the school, that's why I am going to school. The purpose is, the motive is to reach there school. पढेलौ सन्दीप। र त्यहाँ के छ भने I am going towards स्कुलको मिनिङ के हुन्छ? यसको मिनिङ हुन्छ कि म भन्छु मम्मीलाई, mom I am going towards school. त यसको मिनिङ छ I am not going to school but I am going around school. त्यसको छेउछाउमा जान्छु, स्कुल निर जान्छु र त्यहाँ म के गर्छु, केही खाउँला, साथीहरूसित भेट्छु, केही प्लान बनाउँछु, यताउता निस्कन्छु। बट मोटिभ यो छैन कि स्कुलमा जाने, स्कुलको छेउछाउमा जानु। यो त्यसैले टुवर्ड्सको युज गर्छौँ। त बोल्ने बेलामा टुवर्ड्स तिमी भन्न सक्छौ। अब इक्जाममा कब टु र कब टुवर्ड्स, त यहाँ तिमीले हेर लिनु। इक्जामको पर्पस, आइओईको पर्पस मात्र यत्तिकै छ कि तिमीलाई युज गर्न आउँछ कि आउँदैन, त्यत्तिकै हेर्ने हो। Principal is going towards the school, to the school, यसरी यो इक्जाममा आउँदैन, त्यो त दुवै ठिक जस्तो भइहाल्छ। बोल्ने बेलामा त गोइङ टुवर्ड्स the school yeah to the school, generally हामी टुवै युज गर्नुपर्छ, त्यसमा फिक्सै छ। तर कुरा के छ भने विथ फुट हुँदैन, अन फुट हुन्छ। अब अन अरू कुनै प्रिपोजिसन हुँदैन, अन फुटै हुन्छ। अब यहाँ हामीले हेर्नु के छ भने यसपछि यसमा म के भनिरहेको छु भने तिमीले के गर्नु, यहाँबाट इक्जाममा के आउँछ, टुवर्ड्स उसलाई भराउनु छ भने एउटा अब्जर्भर हालिदिन्छ, ठिक छ। जब अब्जर्भर हालिदियो भने तिमीले टुवर्ड्स भर्दैनौ। यदि हालेको छैन भने सिधै राम is going towards नभर्नु, Ram is going to the temple भरिदिनु। त्यसरी त्यत्तिकै बुझ्नु छ। अब हेर्नु, म एउटा कुरा तिमीले एउटा कुरा याद गराइदिइरहेको छु। हेर, म केही पेपर तिमीलाई दिन चाहिरहेको छु, प्रिपोजिसनसित रिलेटेड, पङ्चुएसनसित रिलेटेड केही पेपर मलाई दिनु छ, and how to give you. त्यसैले म भनिदिइरहेको छु, मेरो पेज छ अमित के कर्ण इङ्ग्लिस क्लासेस, यो ग्रुप छ, पेज छैन, ग्रुप छ। यसमा म आज बेलुकासम्ममा तिमी हेरिलिनु, 5-6 वटा पेज म हालिदिन्छु, पिन गरिदिन्छु, त्यसलाई पिन तिमीले हेरिलिनु, त्यहाँबाट त्यो डाउनलोड गरेर आफ्नोमा लेखिलिनु, जसरी पनि र रटिहाल्नु छ। पङ्चुएसन जब डिस्कस गर्छौ त्यस बेला प्रिपोजिसन जुन छ त्यसमा धेरै इम्पोर्टेन्ट छ, म हालिदिन्छु। अब कसरी तिमीलाई दिउँ मलाई थाहा छैन। सर ग्रेट ग्रेट ग्रुप ठिक छ भने अब त्यसमा सूर्यपुत्र हेरौँ, अब त्यहाँ म हालिदिन्छु आज साँझ बेलुका हेर्नु। अहिले त दिनभरि म क्लासैमा छु त, त्यसैले म बेलुका हालिदिन्छु, हेरिलिनु। अब त्यसपछि फेरि रिमाइन्ड नगर्नु परोस्, तिमी माइन्डमा सेट गर्नु नि, लेखिलेऊ। अब आइहालौँ हामी यसमा, प्रिपोजिसन अफ पोजिसन या प्लेस। यसमा हामी हेरिरहेको छौँ, म लेखिरहेको छु, हेर, बिट्विन, अमङ। चाँडै चाँडै लेख्नु, नत्र म मेटाइदिन्छु, धेरै पढाउनु छ। मेरो सूर्यपुत्रहरू। तिमी लेखिलिनु, तिमी डाउनलोड नगर्नु। बिचमा, मध्यमा, बिट्विनको युज हामी हेरिरहेको छौँ, त्यो के हुन्छ? फोहोर नै घुसालिदिनु है। नो साउन्ड, बोलेको छैन। ल हेर, among, amongst for more than two, among before consonant sound, amongst before vowel sound. These two, amid and amidst, for uncountable number, uncountable noun before consonant sound, before vowel sound. अब example, see, this one is exempli gratia, not example. Example हामी भनिदिन्छौँ, लास्टतिर स्लाइड ब्याक गरिदिनुहोस् है। लाइट थियो, लाइन थिएन, नो साउन्ड। एनिवे, यहाँ हेर, एक्जाम्पल, एक्जाम्पली ग्रेसिया। यसमा हामी हेरिरहेछौँ, Peter is sitting between John and Michael. Video is paused. अहिले त्यो भइहाल्छ, ठिक। Dad distributed chocolates between the both the kids. मभन्दा फास्ट लेख्नु, मजा आएन पढ्न कृष्णलाई। एकजना साथीको सेकेन्ड ह्यान्ड बुक लिएको सर, इङ्ग्लिस त नै छ, पढाएकै रहन्छ sir. How can I join your group for the notes? एफबीमा जानु, त्यहीँ ग्रुपमै छ त्यो, सिधै टाइप गर्छौ आइहाल्छ ग्रुपमा, ठिक छ। नत्र एफबीमा फ्रेन्ड रिक्वेस्ट पठाउनु त त्यहाँ एक्सेप्ट गरेर पनि भइहाल्छ। ल ठिक छ। त्यसपछि the teacher, what is the name? Amit K Karna FB हो, अमित के कर्ण इङ्ग्लिस ग्रुप हो, यो ग्रुप हो। The teacher distributed, तर एउटा कन्डिसन छ, मेरो सबै फोटोमा लाइक दिनु, थम्ब वाला होइन, हार्ट सेप वाला, तब म दिन्छु। त्यो लाइक यो हुन्छ नि, लोकलको लागि हो। The teacher distributed the notes among, amid, The students. Amongst, among, amongst. ठिक छ, म के हेर्छु अहिले त पढाइरहेको छु। The students, you all, your friends. The teacher distributed the notes amongst us, all of us, our friends. The bill got passed amidst. The bill got passed amidst hue and cry. Sir, तपाईँ थोरै नाचिदिनु पा। यहाँ she was welcomed amidst tremendous applause. ल सर, बिट्विन र इन बिट्विनमा के डिफरेन्स छ हामी डिस्कस गर्छौँ, केही छैन, तिमी जति सोध्छौ म सब बताउँछु। सन्दीप यहाँ हेर, डान्स तिमी गर, म यहाँ हेर्छु। I am a good audience. Okay, see here, अमिडको meaning के हो, सबको मिनिङ बताउँछु, जे लेखिया छ सबको मिनिङ बताउँछु। अब हामी यहाँ डिस्कस गरिरहेको छौँ, तिमी हेर्दै जानु। Fourth sentence, the teacher distributed the notes among, amongst, slash दिएर us, slash all of us, slash our friends. 5 second sir, second last को सेन्टेन्स भनिदिनु न। The bill, BILL, capital bill छ, capital B, the bill got passed amidst hue and cry, HUE, ठिक छ, HUE, hue and cry, meaning सब बताउँछु। She was welcomed amidst tremendous, TREMENDOUS, tremendous applauses, ठिक छ। अब हेरौँ यहाँ, म तिमीलाई योभन्दा पहिले डिस्कस गरौँ, म तिमीलाई एउटा अझ कुरा भनिदिइरहेको छु। के भने एफबी पिए को त्यसमा त्यो जानु, पिए को त्यसमा जान्छौ भने यो युट्युबमा तिमी मेरो केही भिडियोहरू छन् इङ्ग्लिसको, लास्ट इयर बनाएको थिएँ, धेरै इम्पोर्टेन्ट छ, युजफुल छ आइओईको लागि। त्यो सल्युसन्स थियो केही इक्जामहरूको क्वेसनको सल्युसन, तर त्यहाँ अझ जे इक्जाम्पल बताएको छु त्यो धेरै इम्पोर्टेन्ट छ। त मेरो जुन छ अमित के कर्णबाट थियो, अमित कर्ण सरको भनेर होला त्यो युट्युबमा, it's not basically YouTube, it's YouTube, ठिक छ। त त्यसमा तिमी के गर्नु, त्यो हेर्नु मजाले, पुरै भिडियो जति छ मेरो 5-6 वटा सबै हेर्लिनु, पिएको त्यसमा छ सब हेर्लिनु। That will suffice your, that will be enough for 70% of your preparation. म यति पनि भन्दै 70% तिम्रो कभर गरिदिन्छ, 30% तिम्रो सेल्फ प्रिपरेसन हो, क्लास हो। English question answer discuss session हो बाई अमित के कर्ण, यो पुरानो, त्यसमा नयाँको लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ सर युट्युब हो, त्यसमा पुरानो जति पनि छ 5-6 वटा सब हेर्लिनु, इक्जाम्पल सहित 30-35 मिनटको त छँदैछ एउटा। अब यसमा हामी हेरिरहेछौँ, यो छ हाम्रो 5वटा प्रेपोजिसन, यो फटाफट डिस्कस गरौँ। पहिलेकै हो तर सबै युजफुल छ अहिलेको लागि पनि। यसमा हेर्नु, यो there are 5 prepositions having the same meaning, they are, that is बिचमा या मध्यमा, क्लियर छ? बिचमा या मध्यमा सबैको मिनिङ त्यत्तिकै छ। अब यसमा पनि हामी हेरिरहेछौँ बिचमा र मध्यमा सबैको मिनिङ। यसमा पनि हामी के हेरिरहेछौँ, you must have studied the first two, between and among, ठिक छ, you must have studied those two prepositions earlier.
Now we have added three more prepositions in this one. In the chapter of IOE, you will find them. And the purpose behind learning these prepositions is to enhance your capability about reading newspaper. हो, त्यही क्वेसन आन्सर डिस्कसन नै हो। त so basically what you need to do, sir तपाईँले यति राम्रोसँग पढाउनु, यो बताउनु सिकाउनु भएको सर, मैले त हजुरले पठाएको सबै मजा। ठिक छ, thank you Sanjeev. ल यहाँ हेर, अब यसलाई हामी कम्प्लिट गरौँ, बिचमा अहिले डिस्टर्ब नगरौँ। यहाँ हेरौँ मजाले, सबैलाई म thanks भनिरहेको छु। I owe your appreciation. Just see here, 5 prepositions. The purpose behind learning these prepositions is that you can be able to read newspaper because these prepositions are frequently used in English newspaper. In any English newspaper like Times of India, the Kathmandu Post or New York Times, if you turn them, you will encounter with these prepositions. And here we see, that's why we are learning it. The first three prepositions are used for countable number. The rest two are used for uncountable number. भइहाल्छ। अब त्यसपछि यो first three are used for the countable number. त्यसमा पनि यो हेर्नु, पहिलो बिटविन जुन छ त्यो मात्र दुईजनाको लागि हो। त्यसैले यहाँ हेर्नु, जन एन्ड माइकल, यहाँ दुईजना लेखेको छ, त त्यसैको लागि हामीले बिटविन युज गरेका छौँ। क्लियर छ? त्यसपछि अर्को हामी हेरिरहेछौँ, यो मोर देन टूको लागि हो। यहाँ टूको, यहाँ पनि हेर्नु, यहाँ बोथ छ, बोथ, यहाँ पनि बोथ छ, त यसको लागि हाम्रो के भएको, बिटविन युज गरेको हो। अब हेर्नु, बोथमा आइरहेछ, बोथ यो बेसिकली के हो भने यो प्रोनाउन पनि हो, एडजेक्टिभ पनि हो। Both is both pronoun and adjective. Both term is both pronoun and adjective. जब यो एडजेक्टिभ हुन्छ, त यसको पछाडि नाउन कम्पल्सरली हुन्छ, ठिक छ, नाउन। जब यो प्रोनाउन हुन्छ त यसको पछाडि नाउन हुँदैन, यो माइन्डमा सेट गरिलिनु, ठिक छ। अर्को कुरा, अब यसमा स्पोन्सर, हे प्रभु, यसमा पनि हामी हेरिरहेछौँ। यो त तिम्रो क्लियर भएको, प्रोनाउन त्यही जसको पछाडि यो नाउन छैन, एडजेक्टिभ त्यही जसको पछाडि नाउन छ, यो क्लियर भएको। अब हेर्नु article, in the case of article what we see that one, in pronoun preposition, yeah, article comes before it, and in adjective preposition, yeah, sorry, adjective comes after it. ठिक छ, adjective comes after it, that is the त्यसको पछाडि छ, यहाँ द यसको अगाडि छ। यतिसम्म क्लियर भएको। अब त्यसपछि अर्को हामी आइहालौँ, यसपछि तेस्रो number, the teacher distributed the notes. The teacher distributed the notes. अब यहाँ म केही टर्म भनिरहेको छु, यहाँ स्टुडेन्ट्स छ, त यहाँ म केही टर्म भनिरहेको छु, यहाँ साइडमा लेखिरहेको छु, तिमीहरूले पनि लेखिलिनु के हो त म भन्छु किन म भने। Students, people, public, audience, crowd, mob, listeners, police, cops, etc. The chocolates. ठिक छ, अब ठिक छ, ठिक छ। अब यहाँ हामी हेरिरहेछौँ अरू पनि एटिसी भनेको यतिले हाम्रो काम चल्छ। यहाँ हेर्नु के छ भने what you have to see that one, students, people, public, audience, crowd, mob. यो पहिला बताइदिरहेको छु, मब भनेको के हो, क्राउड भनेको के हुन्छ, gathering of the people is called crowd. Mob is also the gathering of the people, but the motive behind mob is to do something wrong.
यानि कि हिंसात्मक व्यक्तिको समूह, व्यक्तिहरूको हिंसात्मक उद्देश्य छ, त्यस्तो व्यक्तिहरूको समूहलाई मब भनिन्छ। A peaceful gathering of people is called crowd. जस्तै मार्केटमा पब्लिकको जुन छ, पब्लिकहरू हुन्छ, त्यसको एउटै पर्पस हुन्छ, आफ्नो आफ्नो सामान किन्ने, घर जाने। For that purpose it is crowd. Clear छ? अब अर्को हामी हेरिरहेछौँ यसमा मब भनेको के हुन्छ? मबको मिनिङ हुन्छ हिंसात्मक उद्देश्यको लागि। जसरी पुलिसमाथि ढुङ्गा मुढा गर्छन्, हिर्काइदिन्छन्, घरैमा यो तोडफोड गरिदिए, त्यस्तो ग्यादरिङलाई हामी भन्छौँ, त्यस्तोलाई हामी भन्छौँ मब। अब हेर्नु यहाँ पुलिस, कप्स, यसको मिनिङ हामी हेरिरहेछौँ। कप्स भनेको पनि पुलिसै हो। सिङ्गुलर नम्बर कप हुन्छ, प्लुरल नम्बर कप्स हुन्छ। यहाँ COPS, ठिक छ? कप्स भनेको पुलिसै हो, ठिक छ? सिङ्गुलर नम्बर कप हुन्छ, एकजना छ भने प्लुरल नम्बर कप्स हुन्छ। अब पुलिस टर्म के हुन्छ? त्यो प्लुरल नै हुन्छ, त्यसको सिङ्गुलर हुँदैन। क्लियर छ? र यसको हामी पुलिस म्यान गर्छौँ भने सिङ्गुलर हुन्छ, त्यसको फेरि प्लुरल पुलिस मेन हुन्छ, ठिक छ? अब म के भन्न चाहिरहेको छु भने when these terms have been used, they are considered to be more than two in number in English grammar. ठिक छ? कप्स, कप दुवै ठिक हो। कप भनेको सिङ्गुलर नम्बर हो, कप्स भनेको प्लुरल नम्बर हो, तर पुलिस मात्र प्लुरल नम्बर हुन्छ। पुलिसको पछाडि म्यान लाग्छ भने त्यो चाहिँ सिङ्गुलर नम्बर भन्न सकिन्छ। फेरि पुलिस म्यानको प्लुरल पुलिस मेन पनि भइहाल्छ, म्यानबाट मेन बनेको। पुलिस वुमन पनि हुन्छ, ठिक छ? त त्यो जेन्डर स्पेसिफाइड हो। अब पुलिस भनेको जेन्डर स्पेसिफाइड होइन, यसमा मेन फिमेल, मेल फिमेल दुवै भइहाल्छ पुलिसमा। अब हामी हेरिरहेछौँ, मैले के भने when these terms have been used, they are always considered more than two in number, more than two in number until and unless any specific number has not been used before them. ठिक छ? जबसम्म कुनै स्पेसिफिक नम्बर तिनीहरूको अगाडि युज भएको छैन यो टर्मको अगाडि, तबसम्म त्यसलाई दुईभन्दा बढी नै मानिएको मान्नु पर्दछ। म के भन्छु? There are two students in the classroom, त्यसको मतलब दुईटा मात्र विद्यार्थी छ। There are more than two students in the classroom, त त्यसको लागि मैले यो भन्नै पर्दैन मोर देन टू। मैले के भन्छु? There are students in the classroom. ठिक छ? There are students in the classroom means there are more than two in number. Clear छ? They are more than two in number भनी त दिए। मब भनेको हुन्छ ग्यादरिङ अफ पिपल, तर उसको इन्टेन्सन रङ हुन्छ, गलत हुन्छ, दङ्गा गर्ने, दङ्गाकारीहरू। ठिक छ? पुलिस भनेको प्लुरल हो। अब आइहालौँ हामी यसमा। The teacher distributed the notes. अब यहाँ स्टुडेन्ट्स भनेको तिमी बुझिसक्यौ, यसैको यो प्रोनाउन हो you yeah your friends. म तिमीहरूमा नोट्स बाँटिदिन्छु भने तिमी के भन्छौ? सर स्टुडेन्ट भने तिमीहरू भन्छौ कि म के भन्छु? I distributed the notes among you. यहाँ यु भनेको को हो? स्टुडेन्ट। त्यसै गरी तिमीहरू आफैमा के भन्छौ? The teacher distributed the notes among us, amongst us, among us होइन, एमोङ्गेस्ट अस। त यो अस भनेको के हो? स्टुडेन्ट्स हो। अब कसरी थाहा हुन्छ प्रोनाउन त्यो हाम्रो स्टुडेन्ट्सको लागि हो? त यो कसरी थाहा हुन्छ भने यहाँ तिमी हेर्नु, in examination here you will see teacher. त टिचर भन्नुको मतलब के छ? टिचर डिनोट्स, टिचरको साथमा स्टुडेन्टै हुन्छ। क्लियर छ? टिचरको साथमा स्टुडेन्टै हुन्छ। त यहाँ जति पनि प्रोनाउन होला त्यो सबै स्टुडेन्टलाई नै इन्डिकेट गर्छ। हुन त मेरो बुवा पनि टिचर हुनुहुन्छ, तर म बुवालाई टिचर भन्दै भन्दैन, फिलिङै आउँदैन। बुवा पापा भन्छु, अब त्यो टिचरबाट फिलिङै आउँदैन त, आउँदैन त आउँदैन त, घरको मुर्गी दाल बराबरै हुन्छ। एनिवे, हामी यहाँ के हेरिरहेछौँ भने यहाँ अब के भर्ने त? जब क्लियर भइसक्यो यो, अब हेर्नु यो they are more than two in number, त्यसैले यहाँ अमोङ एन्ड अमोङ्गेस्टको युज हुन्छ, बिट्विनको युज हुँदैन। अब यसमा पनि हामी हेरिरहेछौँ यो अमोङ्गेस्ट, अमोङ्गेस्ट, ठिक छ? यसमा पनि कुन भर्ने त? ठिक यसको पछाडि हेर्छौँ, जुन वर्ड आइरहेछ त्यो कन्सोनेन्ट साउन्डले छ या भवेल साउन्डले। यो द दले सुरु भइरहेछ। स्टुडेन्ट्स अब नहेर्नु, यो भइसक्यो त अब यो हेर्नु छैन। यो नभएदेखि भए तब यो हेर्थ्यो, त्यो स हुन्थ्यो। अब यसमा हेर, यु अलमा पहिलो वर्ड छ यु, यसको य आइगयो य। यहाँ योर फ्रेन्ड्समा के छ? यो छ, यो। यहाँ के छ? यु छ। यो य य द यो सबै के हो? कन्सोनेन्ट साउन्ड हो। कन्सोनेन्ट साउन्डको लागि के आउँछ? अमङ। त यहाँ हामी गरिदिन्छौँ अमङ, अमोङ्गेस्ट आएन। कति सिम्पल, कुनै कन्फ्युजन छ? छैन।
त्यसै गरी सेम लाइन छ, यहाँ के छ? अस, अ, यहाँ के छ? अल अफ अस, यहाँ के छ? आ, ठिक छ। यसको के मिनिङ छ? यो सबै भोवेल साउन्ड हो। भोवेल साउन्डको लागि के आउँछ? अमंगेस्ट, यो आउँदैन, काटिदिए, ठिक। अब त्यसै गरी तल आइहालौँ। यो ह्यु एन्ड क्राई भन्नुको मिनिङ के हुन्छ? ह्यु एन्ड क्राई, यसको मिनिङ हुन्छ नोइज। यसको मिनिङ के हुन्छ? Noise. The bill got passed amidst. अब यो हेर्नु, नोइज भन्नुको मतलब जस्तै म के भन्छु, students are making noise in the classroom. क्वेसनहरू, त्यसको रुलहरू सबै कुरा एक्सप्लेनेसन छ। एनिवे म के भन्छु, the students are making noise in the classroom. म यसलाई यो पनि भन्छु, the students are making hue and cry in the classroom, ठिक छ। अब हल्ला काउन्टेबल होइन, जब काउन्टेबल होइन भने यो तीनवटाको युजै हुँदैन। कसको युज हुन्छ? अमिड अर अमिडस्टको, यसैको युज हुन्छ। त्यसमा पनि हेर्छौँ यो केले सुरु भइरहेछ? यु हले सुरु भइरहेछ। यो के हो? ह हो, ह कन्सोनेन्ट साउन्ड। कन्सोनेन्ट साउन्डको लागि के आउँछ? अमिड छ, ठिक छ। अमिडस्ट आउँदैन। अब हामी हेर्छौँ यसको मिनिङ हेरौँ। बिल, क्यापिटल बी छ। क्यापिटल बिलको मतलब हुन्छ विधेयक, जुन पार्लियामेन्टमा कानुन बनाइनु छ। जब यो विधेयक पारित हुन्छ, पास भइहाल्छ भने र प्रेसिडेन्टको पनि साइन भइहाल्छ भने त्यो के बनिहाल्छ? एक्ट, कानुन, ठिक छ। त यो एक्ट जुन छ जहिले पनि ए क्यापिटल नै हुन्छ, यहाँ बी जुन छ जो जहिले पनि क्यापिटल नै हुन्छ, यो जहिले पनि ध्यान दिनु, ठिक। अब यो जुन तिमीले ध्यान दिइरहेछौ त यसमा हाम्रो के भइगयो? Bill got passed. अब यसको मिनिङ के हुन्छ? विधेयक पारित भयो पुरै हो हल्लाको बिचमा, पार्लियामेन्टमा हो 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 नाइ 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 सबै हो हल्ला गरिरहेछन्, टेबल बजाइरहेछन्। पास हुनुको मतलब के हो? 2/3 मेजोरिटी पास गर्नेको सित छ, तब त पास हुन्छ, नत्र पासै हुँदैन। त त्यो होले पनि ताली बजाइरहेछ, मतलब खुब पिटिरहेछ, ताली के बजाउनु, यो जसले यो नाइ भनिरहेछन् तिनीहरू त टेबलै तोडिरहेछन्। त यो सबै हो हल्लाको बिचमा के भएको? फाइनल्ली बिल गट पास्ड, ठिक छ। That's the meaning of this one. Amid hue and cry, that's the meaning. अब यसमा हेर्नु, यो सेन्टेन्स हामी हेरिरहेको छौँ, एपलाउजेज। यो एपलाउजेज के हो? यो हो नाउन। के को? एपलाउडको, APPLAUDE, applaud, यो हो नाउन, APPLAUDE, ठिक छ, LAUDE। यसको मिनिङ के हुन्छ भने, स्पेलिङ तिमीलाई त्यो अप्ठ्यारो भइरहेछ बुझ्न। यही हो एप्लाउड। ह्युको बेग्लै मिनिङ छैन, ह्यु त बेग्लै, यसरी हामी हेर्दैनौँ। ह्यु एन्ड क्राई, यसको मतलब हुन्छ हो हल्ला, एउटै वर्ड हो, फ्रेज हो। अब यसमा हेर्नु, यो एप्लाउड, एप्लाउडको मिनिङ के हुन्छ भने अमंगेस्ट अस कि अमंगेस्ट अल अफ अस, दुवै। यो अल अफ असमा पनि भोवेल साउन्ड छ, असमा पनि भोवेल साउन्ड छ, त त्यो सबैको लागि अमंगेस्टै आउँछ, त्यो मैले भने, ठिक छ। असवालामा यो भोवेल साउन्डले सुरु भएको छ, त्यसैले यो अमंगेस्ट आउँछ। यो हेर्नु, अपलाउजेस के छ? यो हो अपलाउडबाट बनेको छ। अपलाउडको यो हो भर्ब, यसको मिनिङ हुन्छ टु क्ल्याप, यसको मिनिङ हुन्छ टु क्ल्याप, ताली बजाउनु, ठिक छ। यसको मिनिङ हुन्छ ताली बजाउनु। अब यसलाई हामी ट्रेमेन्डसको मतलब हुन्छ विशाल, धेरै, ठिक छ। अब कुरा के छ भने ताली, म भन्छु यहाँबाट एउटा क्वेसन आउँछ, तिमीले सोधिदिन्छ इक्जाममा, अपलाउडको नाउन के हो त? अपलाउज हुन्छ, अपलाउज। सबैको पछाडि आइओएन या एमइएनटी सफिक्स लाग्दैन, त्यो ध्यान दिँदैन। यो हो कि एट्र्याक्टबाट एट्र्याक्सन, आइओएन सफिक्स लगाइदियो, मुभबाट मुभमेन्ट, एमइएनटी सफिक्स लगाएर नाउन बनाइदियो। सबैको पछाडि यस्तो हुँदैन, कति भर्बहरू आफैमा यो पनि हुन्छ, अमङ अस हुँदैन, अमंगेस्ट अस हुन्छ। यस, त्यही हो, अमंगेस्ट अस हुन्छ, तर हामी युज गरिदिन्छौँ अमङ अस, त्यो गल्ती हो। अब तिमी यहाँ हेरिरहेछौ के म भन्नु तिमीलाई, सी यो तिमी राम्ररी हेर, म जब भन्छु एप्लाउज, अब एप्लौजको मिनिङ के हुन्छ भने एप्लौज भनेको ताली भइगयो। अब म भन्छु ताली के हो त? यो काउन्टेबल अनकाउन्टेबल दुवै हुन्छ। कब काउन्टेबल कब अनकाउन्टेबल? त तिमीले हेर्नु के छ भने when I mention that you need to clap for 5 times, you need to applaud for 4 times, त त्यहाँ फोरै चारचोटि नै बजाउँछौ, 1 2 3 4। त यो चाहिँ काउन्ट भएको कतिचोटि ताली बजायो। एकैचोटिमा दे दनादन सबले बजाइदिए त कसले गर्न जान्छ, गनाउँदैन त्यो। त्यसमा पनि यहाँ हेर्नु के छ भने एप्लौजेसको अगाडि जब स्पेसिफिक नम्बर छ भने त्यो काउन्टेबल हो, छैन भने त्यो अनकाउन्टेबल हो। जहिले पनि माइन्डमा राखिलिनु, ठिक छ। त्यसमा पनि हामी के हेरिरहेछौँ, अगाडि के टर्म लेखेको छ ट्रेमेन्डस, यानि कि विशाल, धेरै। त यो हो, वहाँसित यही छ, मसित वहाँसित ट्रेमेन्डसमा हामी हेरिरहेछौँ सी वाज वेलकम्ड, ट्रेमेन्डसको मतलब विशाल भएको। त हामी के हेरिरहेछौँ भने यसमा रेडिकुलससँग के आउँछ? रेडिकुलससँग यो कन्सोनेन्ट साउन्ड छ नि, त कन्सोनेन्ट साउन्डको अगाडि जे हुन्छ। अब रेडिकुलस त एडजेक्टिभ भएको, त्यसको पछाडि कुन नाउन छ त्यसको एकर्डिङ हामीले हेर्ने हो। एमोङ हुन्छ कि एमोङ्गेस्ट, अमिड हुन्छ कि एमिडस्ट हुन्छ। त पहिले त त्यो छ कि रेडिकुल छ भने या त अमोङ होला या त त्यो होला, एमोङ होला या त तिम्रो हुन्छ अमिड होला। पछाडि के नाउन छ, काउन्टेबल छ कि अनकाउन्टेबल छ। यहाँ हामी के हेरिरहेको छौँ भने ट्रेमेन्डस खुब तालीहरूको बिचमा, तालीहरू खुब बजिरहेछ, त्यसको बिचमा उहाँलाई स्वागत गरियो, त त्यो भइहाल्छ अनकाउन्टेबल। अनकाउन्टेबलको लागि अमिड या अमिडस्ट आउँछ। त्यसमा पनि हामी के हेर्छौँ भने ठिक यसको पछाडि हामी हेरिरहेछौँ, यसको पछाडि यो केले सुरु छ, ट। यो नहेर्नु, यदि ट्रेमेन्डस नभइदिएको भए तब हेर्थ्यो एप्लौजेसको अ भोवेल साउन्ड, अहिले त छ कन्सोनेन्ट साउन्ड र कन्सोनेन्ट साउन्डको लागि अमिड आउँछ, अमिडस्ट आउँदैन, ठिक। अब यही भइदिएको ट्रेमेन्डस नभइदिएको भए अप्लाउजेस हुन्थ्यो भने अमिडस्ट हुन्थ्यो। क्लियर छ? यति माइन्डमा सेट गरिलिनु। यसपछि यतिकै थियो, कति राम्रो छ यस यो हो। त्यसै गरी म करेन्सीको केसमा पनि भनिदिइरहेको छु। करेन्सीको केसमा के हुन्छ भने यसमा भर्ब वाज हो कि welcomed, she was welcomed passive voice हो भाइ, व इज यो बी भर्ब प्लस भी थ्री, यो दुवै मिलेर यो हो मेन भर्ब हो। न अब यहाँ म तिमीलाई एउटा कुरा अझ मजा आएको त तिमी एउटा कुरा अझ म बताइदिइरहेको छु, मात्र एप्लौज होइन अरू पनि छन्। जस्तै एलिगेसन, एलिगेसन भनेको मतलब दोषारोपण, दोष, ठिक छ। जस्तै दोष लगाइयो चोरीको, म यस्तै भन्छु सुरुदेखि एकचोटि भनिदिनु न एकचोटि बक सुरुदेखि फेरि भनौँ टाइम लगाउँछु ल, ठिक छ। एलिज, यहाँ म तिमीलाई एउटा कुरा भनिदिइरहेको छु, यहाँ हेर्नु एलिज, ALLEG, म भनिदिन्छु पिर नल्याउ। एलिज के हो? भर्ब हो। जब भर्ब हुन्छ भने ज लाग्छ, यसको मतलब हुन्छ दोष लगाउनु, ठिक छ। अब यसपछि यसैको पछाडि ION suffix लगाएर के भन्छ? नाउन, यानि कि एलिगेसन, एलिगेसनमा ग हुन्छ, ठिक छ। अब भर्बमा ज हुन्छ, यसको साथमा अफ प्रिपोजिसन लिनु। She is alleged of, ALLEGED, alleged of theft, THEFT, उनलाई चोरीको आरोप लागेको छ। थेफ्ट, थेफ्ट के हो? नाउन हो, किनकि अफ प्रिपोजिसन हो, त्यसको पछाडि जहिले पनि के हुन्छ? नाउनै हुन्छ। थिपबाट बनाएको छ थेफ्ट, क्लियर छ? प्रिन्सी, ओके प्रिन्सी, प्रिन्सी कति दिनपछि आइन् प्रिन्सी। अब प्रिन्सी यहाँ हेर, प्रिन्सीमाथि मैले आरोप, यो कसैले आरोप लगाइदियो, यसरी हुन्छ कि घरमा उनी नै थिइन्, त्यसैले चोरी उसैले गरेको हुनुपर्छ, उनले नै गरेको हुनुपर्छ, एउटा शङ्का हो, that is called allegation, ठिक छ। त Princy is alleged of theft and robbery, ठिक छ। उनले चोरी पनि, चोरी र डकैती दुवैको आरोप लागेको छ प्रिन्सीमाथि। नो, ठिक छ। अब यो जुन छ, अब डकैती यो प्राउड मोमेन्ट हो, चोरी भलै नगर्नु तर डकैती गरिदिनु, क्लियर छ। अब यहाँ हामी हेरिरहेछौँ नि, यहाँबाट म के भनिरहेको छु त्यहाँ हेर्नु, यहाँ काउन्टेबल छ, यहाँ एलिगेसन, म अलि एलिगेसनमा आइरहेको छु, एलिगेसन यो वर्डमा ALLEGATN एलिगेसनमा आइरहेको छु। यहाँ हेर्नु, यो एलिगेसन्स यदि लेख्या छ भने यो एलिगेसन्स यहाँ तिमीले हेर्नु, एलिगेसन्स जुन छ यो काउन्टेबल र अनकाउन्टेबल दुवै हुन्छ। काउन्टेबल जब दुईटा आरोप तिनटा आरोप फिक्स छ, छैन भने अगाडि कुनै नम्बर छैन भने अनकाउन्टेबल हुन्छ, त त्यसमा पनि अमिडस्ट लाग्छ यसको अगाडि, अमिडस्ट एलिगेसन्स। क्लियर भएको? यो माइन्डमा राखिलिनु, you can't say such a thing to Princy. Okay ल, ल, मैले आफ्नो वर्ड रिटर्न त लिन्न, तर केही छैन, त्यसको कुनै भ्यालु पनि छैन त्यो सेन्टेन्सको। ल ठिक छ, केही छैन, त्यति इमोसनल हुनुपर्ने केही कुरा छैन। ल ठिक छ प्रिन्सी, अब यहाँ हेरौँ। जे त म भन्दिनँ, राम्रै कुरा भन्छु। तिमीले के गरिरहेछौ तिमीले अब यहाँ हामी हेरिरहेछौँ। ल हेरौँ, ल प्रिन्सी, तिमीले अझ एउटा कुरा राम्रो कुरा म बताइदिरहेको छु। भोलि यदि तिमीलाई चोरी वोरी डकैती गर्न मन गर्छ, चोरीको त म भन्दिनँ, डकैती गर्न मन गर्छ भने टप सेक्रेट मेथडहरू म बताइदिरहेको छु। त्यसमा के हुन्छ भने एउटा राम्रो डाका जुन हुन्छ नि, सबभन्दा पहिले उसलाई के गर्छ, जुन घरमा डकैती गर्नु छ त्यसको 10 घर यता र 10 घर उता सबै घरको बाहिर के गरिदिन्छ, त्यो लगाइदिन्छ, त्यसको कुन्डी लगाइदिन्छ बाहिरबाट, ठिक छ? कि यदि उसले हल्ला गर्यो भने कोही बाहिर निस्कदैन, त्यो हो। अरू त्यसपछि के गर्छ, यो त पहिले तिमी गर्नु, ठिक? र त्यसपछि एउटा राम्रो यो डकैतीको यो लक्षण मैले बताइदिएँ। तारवार काट्नु यो सबै त छँदैछ, तारवारको जमाना गइसक्यो, सेलफोन छ त त्यो त जाम गर्नुपर्छ, अब त त्यो भइसक्यो, हाइटेक जमाना भइसकेको छ। नेट वाइफाई डिस्कनेक्ट गराइदिनु, जाम गराइदिनु, त्यहाँ नेटवर्कै जाम गराइदिनु। सबैभन्दा पहिले नेटवर्क जाम गराउँदैनौ भने तिमी त गयो त्यसै बेला। अब त्यसपछि जब डकैती गर्नु नि त भाग्ने बेलामा जब लिएर भाग्छौ नि, जब जुन घरमा पस्नु त्यसको सबै जति झ्याल ढोका छ त्यो खोलिदिनु। मान्छे सुत्या छ उसलाई बाँधिदिनु, सुत्या छ भने नबाँध्नु, छाडिदिनु। अब ऊ जागिया छ भने बाँधेर कपडा ठुसिदिनु। अब त्यसको जति झ्याल ढोका छ सब खोलिदिनु। किन खोलिदिनु? किनकि थाहा छैन कुन ढोकाबाट भाग्नु परोस्। त्यसैले आफ्नो बाटोहरू सबै खुला रहनुपर्छ, अप्सन्स सबै क्लियर रहनुपर्छ, ठिक छ? त्यसपछि म भनिदिइरहेको छु, भाग्नु त एउटै हातमा जति उठाउन सक्छ त्यत्तिकै लिएर भाग्नु। यो होइन कि दुवै हातमा लिएर भागिरहेछौ, आधा रास्तामा बाटोमै समातिन्छौ, खतम भइगयो। त्यत्तिकै लिएर भाग्नु जति एक हातमा, किनकि अब बाटो दौडेर जान्छौ नि त बाटो थाकिन्छ, फेरि अर्को हातमा पनि लिनुपर्छ, यो हात थाक्छ त त्यसैले यो हातमा लिनुपर्छ, फेरि यो हातमा लिनुपर्छ, दुवै हातमा लिन्छौ नि त ए 10 मिटरमै तिमीले समाति लिन्छन्। अब त्यसपछि जुन मजाले कुट्छन् नि, त त्यसैले अब यति मैले भनिदिएँ। अब जब भाग्नु नि पुरै शरीरमा तेल लगाएको रहनुपर्छ, त्यो बिजुलीवाला तेल आउँछ त्यो लगाउनु, ठिक छ? टार्पिनको तेल धेरै चिप्लो हुन्छ, यदि कसैले समात्यो भने फुत्त निस्किहाल्छ, ठिक छ? त यो सबै केही छ, यो मनी हेस्ट गर्नु छ भने केही ट्रिक्सहरू। एनिवे हामी आइहाल्यौँ यहाँ मुद्दामा। यो सबै जहिले पनि काम गर्नुपर्छ, स्मार्ट गर्नुपर्छ, हार्ड नगर्ने, स्मार्टली गर्ने, क्लियर छ? अब यहाँ हामी हेरिरहेछौँ हाँसेर म्यारेज सर, ठिक छ सर। त्यो स्टुडेन्ट पिपलहरू कुन सन्दर्भमा लेख्नु भएको हो? यो मैले लेखेको हो कि यदि यिनीहरूको अगाडि कुनै नम्बर छैन भने they are always considered more than two in number. यदि दुई लेखेको छ तब मात्र दुई हो, नत्र भने they are always considered more than two in number, ठिक छ? सी is married to हुन्छ, अरू के हुँदैन। त्यहाँ सबै अप्सन गलत छ, ठिक छ? Sir trying to be professor of Money Heist, सरलाई धेरै एक्सपिरियन्स छ। ल ठिक छ, हामी आइहालौँ। सर अलिकति के लेखेको छ बुझिएन। ल ठिक छ, यो भएको एलिज। एउटा अर्को पनि टर्म छ, त्यो म बताइदिरहेको छु मनीको सम्बन्धमा। Money trick is related to grammar हो, ठिक छ नि, त्यो त हुँदै हो, त्यो मैले बताएँ। एनिवे यहाँ बिच बिचमा अलिअलि टिप्स दिनुपर्छ बच्चाहरूलाई। अब अर्को कुरा म तिमीले भनिदिरहेको छु, त्यो त यसमा मनीको केसमा हेर्नु के छ भने 1000 हुन्छ, 2000 हुन्छ, 2000, 5000, 100,000 भन, थाउजन्ड, हन्ड्रेड या मिलियन सबै 5 मिलियन त 5 मिलियनै लेख्नु, 5 मिलियन्स हुँदैन, 100,000 हुन्छ, 100 थाउजन्ड्स हुँदैन, because they are counting numbers, clear छ? त्यहाँ तिमी जानु, ठिक छ, तिमी जान्छौ त्यसमा तिमीहरू इमोसनल गरिदिन्छौ, यति कम्प्लिमेन्ट दिइरहेछन्। एनिवे जब ब्याङ्कमा जान्छौ भने त त्यहाँ चेकमा के लेख्छन्, बडा टाई साई लगाएर जान्छन् पैसा निकाल्नको लागि, त्यसमा लेखेको हुन्छ के लेख्छन् 50,000 ओन्ली, त्यो हेरेर नै भोमिट भइहाल्छ। साइडमा त्यो व्यक्तिलाई टिपटप व्यक्तिलाई लग्नुपर्छ र भन्नुपर्छ सर म्याम यो 50,000 is a counting number, counting numbers are कार्डिनल नम्बर। कार्डिनल नम्बर भन्न याद नहुन्छ भने मात्र यत्तिकै बुझ्नु, counting numbers are adjectives and एडजेक्टिभको पछाडि कहिले एस र इएस आउँदैन, मात्र भर्बको पछाडि आउँछ र नाउनको पछाडि आउँछ, अरू कसैको पछाडि आउँदैन। ठिक छ? एस र इएस यति बताउनु पर्छ। त्यसैले 550,000, भलै पैसा धेरै छ, बुद्धि छैन, त्यो बेग्लै कुरा हो। ठिक छ? सबै कुरा पैसै हुँदैन। ठिक छ? खालि सब पैसैको पछाडि छ, त्यही अब के भन्नु अब त। यो कुरा जुन छ, it is always. त्यसपछि पनि पछाडि लेखिदिन्छ ओन्ली, कति न धन छ त्यस्तै रहन्छ एनिवे। तर पनि के कुरा छ भने 5 ल्याक्स हुँदैन, 5 लाख हुन्छ जहिले पनि। अब यो कुरा मैले भनिदिएँ, तिमी 100 ल्याकै लेख, त्यो एउटा that is a number. जस्तै 1 2 3 is a number, त्यस्तै गरी त्यो पनि 5 lakh is a number. ठिक छ? मोमोज हुन्छ, मोमो हुँदैन, मोमोज हुन्छ। अब त्यसपछि अर्को कुरा म भनिदिइरहेको छु। यसमा हामी अब यसको अगाडि अब हुन्छ, यसको पछाडि एस र इएस लाग्छ कब? जब अगाडि नम्बर हुँदैन। जसरी एलिगेसन्स अगाडि 2 या 3 लेखेको छ तब मात्र काउन्टेबल हो, नत्र भने अलवेज अनकाउन्टेबल। यहाँ पनि अप्लाउजेस काउन्टेबल र अनकाउन्टेबल दुवै हो। जब 5 चोटि ताली बजाऊ भन्छु भने countable and otherwise it is uncountable. Similarly यहाँ तिमी हेर्नु, यहाँ म भनिरहेको छु, यहाँ पहिले मेरो कुरामा फोकस गर, यो सबै त तिमी त्यसमा पनि ग्रुपमा हालिदिन सक्छौ। यहाँ तिमी हेर, यहाँ म के भनिरहेको छु भने अब मैले भने 5000 हुन्छ, 5000 हुँदैन, तर म अगाडिबाट नम्बर हटाइदिन्छु भने तब थाउजन्ड्स भन्न मिल्छ। जस्तै thousands of rupees is there in my bag, are there नभन्नु किनकि अनकाउन्टेबल छ। त थाउजन्ड्स अफ रुपिज, अब हजारौँ नोटहरू छन्, थाउजन्ड्स अफ रुपिज। अब यो छ यो मिलियन्स अफ रुपिज या hundreds of thousands of rupees. त यो जुन भनिरहेको छु, कुनै एउटा स्पेसिफिक नम्बर मैले स्पेसिफाई गरेन, त्यसैले यो सबैको पछाडि एस लेख्न मिल्छ, प्लुरल गर्न मिल्छ र त्यो चाहिँ के भइहाल्छ, अनकाउन्टेबल हुन्छ। क्लियर छ? त अनकाउन्टेबल त्यसको अगाडि पनि त्यसै गरी हेर्नु, सी पार्टेड विथ हुन्छ अल हर अर्नामेन्ट्स। ठिक छ? पार्टेड फ्रम हुँदैन, पार्टेड विथ। ठिक छ? अब part with, part by, parted away पनि हुन्छ, अवे यहाँ हुँदैन, जस्तै कुनै व्यक्तिसित अलग भइरहेको छ भने सर 1000 रुपिज नै हो, रुपिज रुपी नगर्नु, रुपिजै हुन्छ, रुपिज त रुपिजै हुन्छ, 1 रुपी त्यसपछि 2 रुपिज। ठिक छ? अब त्यसपछि यो हाम्रो भएको यहाँसम्म कुनै कन्फ्युजन नहोला मलाई लागिरहेछ। ठिक? अब यसपछि अगाडि हामी बढिरहेछौँ। ल नेक्स्ट हामी हेरौँ, 1 रुपी 2 रुपिज। ल यहाँबाट हामी हेरौँ। अब 0.1 रुपी तिमी छापेर दो, त्यसपछि नै भन्छु। नाच्नु न सर यो। ल यहाँ हेरौँ, यही त हो मेरो डान्स, कति सुन्दर डान्स गरिरहेको छु। My hands dance, my hands dance. Okay, above below, यसको मिनिङ के हुन्छ? भित्र र बाहिर। के हुन्छ? भित्र र बाहिर। अरे होइन, माथि र तल। म भन्छु भित्र र बाहिर, तिमी पनि भन्दैनौ भित्र र बाहिर। एनिवे, अबभ बिलो। अब हेर, if you go through any grammar book, you will find number of rules and regulations written over there. ठिक छ? ठिक छ, number of rules and regulation लेखिएको हुन्छ, त्यो सबैलाई माथि र तल। अब त्यो सबैलाई म एउटा ट्रिकमा गरिदिरहेको छु, त्यो सबै पढिराख्नु पर्दैन, एउटा ट्रिक छ, त्यो फलो गर्छु, सबै भइहाल्छ। यहाँ तिमी के हेर्नु, त्यो ट्रिक तिमी कुनै बुकमा पाउँदैन, यो मेरो आफ्नो ट्रिक हो बनाएको। Basically you all are going to face the competitive examination, there you are suppose to learn tricks. पुरै पुरै थियोरी पढ्नु छैन, ट्रिकै हेर्नु छ, त्यसलाई काम चलिहाल्छ भने किन त्यति हेर्ने। यो के हो? लेभल। ठिक छ, लेभल, एउटा लेभल लिनु र त्यसपछि गट अ ह्युज डिलेमा। कस्तो सर आफ्टर एन्ड बिफोरको भनिदिनु, भनिदिन्छु। अब यहाँ तिमी हेर्नु, रुपिज जहिले पनि, ल ठिक छ म भनिदिरहेको छु, एउटा कम्प्लिट इन्टिजर, इन्टिजरमा मात्र रुपिजको युज हुन्छ। ठिक छ, डिनोमिनेसन जहिले पनि यो के हुनु पर्यो, इन्टिजरमा हुनु पर्यो। ठिक छ, 0.5 भनिरहेको छु, 0.01, त्यो इन्टिजर हुँदै होइन। ठिक छ, कम्प्लिट नम्बर नै हुनु पर्यो, होल नम्बर, त्यसमा मात्र हुँदछ, अरूमा हुँदैन। ठिक छ, त्यसमा हामी युजै गर्दैनौँ। अब यहाँ हामी हेरेको छौँ रुपिजको केस।
अब यसमा भेरी गुड प्रफुल्ल श्रेष्ठ, इमोसनल बनाउँछन्। ल, यो हो लेभल। अब हेर, सुन, टाइम त गइसकेको छ, 9:40 नै भइसक्यो, के गर्ने अब? तिमीहरूलाई गफैमा निकलवाइदिन्छु। 9:40 भइगयो। ओके, then next क्लासमा म यसलाई डिस्कस गरिदिन्छु। म यसलाई अहिले यहीँ राखिरहेको छु। अब के गर्नु त? अतुल कर्ण दाई हजुरको को पर्नुहुन्छ? रुपेश शाह। अतुल मेरो कजनको कजन हो, जो टपर थियो, आइओको टपर, वान डान्सर। बक, तिमी एउटा कुरा गर्नु। ल, म तिमीलाई भनिदिरहेको छु, तिनवटा होमवर्क दिइदिरहेको छु, त्यति तिमीले गरेर आउनु। यहाँ हेर, It is me, I, who is, are to be blamed. ठिक छ। अर्को, she is conscious and engaged her job. She is engaged. Shivam. ल, एउटा अझ, I am surprised and pleased his performance. यहाँ यो सेन्टेन्सेस हेर्नु, It is I who is to be blamed. ल ठिक छ, प्रिन्सीले भन्नु कति राम्रो एटेम्प्ट। त्यसैले Princy is Princy. It is me who is to be blamed. ल हेरौँ अभिजित, यहाँ के हुन्छ? सबैभन्दा पहिले यो तिनवटा तिम्रो म भनिदिरहेको छु कुन च्याप्टरबाट गर्नु छ। These are from the chapter called antecedent of pronoun, sorry, यो हुन्छ फेरि यो च्याप्टर नम्बर 9, त्यो बुक पाएको होला, त्यसमा च्याप्टर नम्बर 9 फिक्स्ड प्रिपोजिसन छ। त्यो फिक्स्ड तिमीले याद गर्नुपर्छ, त्यो त्यहाँबाट त्यो सबै यसमा भर्ने हो। नेक्स्ट क्लासमा मलाई बताउनु के के हुन्छ। यो म डिस्कस गरिदिरहेको छु। यो च्याप्टर हो chapter number 3, chapter number 3, antecedent of pronoun. Antecedent, एन्टिसिडेन्टको दुईटा मिनिङ हुन्छ। एउटा मिनिङ हुन्छ पुर्खा, एन्सेस्टर, अर्को मिनिङ हुन्छ अगाडि, यानि प्रिसिडिङ टर्म। ठिक छ त? प्रोनाउनको अगाडि यहाँ कुन प्रोनाउन? यहाँ हेर्नु, हु के हो? रिलेटिभ प्रोनाउन हो, रिलेटिभ प्रोनाउन। ठिक छ, म यहाँ भनिदिरहेको छु, यहाँ हेर्नु, हु, यो मेरो टपिक नभए तापनि म भनिदिरहेको छु, हुम, हुज, ठिक छ, which, what, that, यो छवटा जुन छ यो हाम्रो के हो? Relative pronoun, relative pronoun. यसमा हामीले के हेर्नुपर्छ? ठिक अगाडि जस्तो सब्जेक्ट आएको छ यसको पछाडि त्यस्तै भर्ब आउँछ, यानि सिङ्गुलर नम्बर छ भने सिङ्गुलर भर्ब, प्लुरल नम्बर छ भने प्लुरल भर्ब। ठिक छ, एकचोटि अगाडिवाला स्लाइड, ल ठिक छ, म गरिदिइरहेको छु, पहिले यो हेर्ल्यौ, because Princy is the जे पनि। ल यहाँ हामी हेरिरहेछौँ, यो तिमी हेरिरहेछौ कि जे छ भने यसमा तिमीले के हेर्नु छ? मैले भने जस्तो अगाडि सब यो वर्ड छ त्यसै एकर्डिङ यहाँ हुन्छ हाम्रो। ठिक छ, अक्सफोर्ड युनिभर्सिटीको जस्तै यहाँ तिमीले के हेर्नु छ, जो मैले के भन्न चाहिरहेको छु, जस्तै अ वर्ड that comes, त्यसै गरी a group of words that come. यहाँ ठिक अगाडि हेर्छु, यो रिलेटिभ प्रोनाउन हो, त यसको अगाडि हामी हेरिरहेको छौँ, यो के हो? सिङ्गुलर नम्बर हो। त यसको पछाडि पनि के हुन्छ? एसएन फर सिङ्गुलर नम्बर, यसको पछाडि पनि हुन्छ भर्ब, त्यो हुन्छ सिङ्गुलर भर्ब। तिमीलाई थाहा छैन भने म यहाँ लेखिदिरहेको छु, सिङ्गुलर भर्ब हुन्छ एसभी सिङ्गुलर भर्ब, यो हो is, was, has, does, र त्यसपछि V5, यो V5 यो सिङ्गुलर भर्ब हो। पिभी भनेको हुन्छ पछि अर्को क्लासमा म बताइदिन्छु आफ्टर र बिफोरको। यो हुन्छ आर, व, त्यसपछि ह्याभ, त्यसपछि डु र त्यसपछि V1। यो हो प्लुरल भर्ब, ठिक छ। त यसको ठिक अगाडि हेर्नु, यसको अगाडि के छ? यो प्लुरल नम्बर छ, त यसको पछाडि आउने भर्ब पनि के हुन्छ? प्लुरल भर्ब हुन्छ। यानि कि यो कम के हो? V1 हो। V1 के हो? प्लुरल भर्ब हो। यति तिमीले बुझिसक्यो। Why and where होइन, त्यो रिलेटिभ हो, प्रोनाउन होइन, त्यो रिलेटिभ एडभर्बमा जान्छ जेमा पनि। यो होइन, किन होइन कुनै अर्को दिन बताइदिन्छु, यही किन हो अर्को किन होइन कुनै अर्को दिन बताइदिन्छु। यहाँ तिमी हेर्लिनु, सोधिलिनु नेक्स्ट क्लासमा। यहाँ तिमी हेर्नु। अब अर्को म एउटा कन्सेप्ट, ल ठिक छ, म 10 सेकेन्ड 15 सेकेन्ड, ठिक छ। यहाँ हेरौँ यसमा के छ, यो लास्ट हामी फटाफट हेर्लिनु, सर आइसक्नु भएको छ। यसमा तिमी हेर्नु ओन्ली आउँछ, ओन्ली यहाँ हेर्नु अगाडि यदि ओन्ली आउँछ भने जहिले पनि सिङ्गुलर नम्बर, सिङ्गुलर भर्ब नै भर्नु। ओन्ली आएछ भने सिङ्गुलरै भर्नु, अरू केही होइन, सिङ्गुलर भर्ब, अरू केही नभर्नु। यहाँ हेर्नु, यसमा हेर्नु हु छ भने हुको अगाडि जहिले पनि सब्जेक्टिभ केस हुन्छ। हुको अगाडि जहिले पनि सब्जेक्टिभ केस, यानि I, me के हो? अब्जेक्टिभ केस। जुन अब्जेक्टको ठाउँमा आउँछ त्यो अब्जेक्टिभ केस हो, जुन सब्जेक्टको ठाउँमा आउँछ त्यो सब्जेक्टिभ केस हो। यदि यहाँ हुम भइदिएको भए हुमको अगाडि जहिले पनि अब्जेक्टिभ केस हुन्छ, ठिक छ। It is me whom, clear छ? It is me whom, it is I who, यो माइन्डमा सेट गरिलिनु। It is him whom, it is he who, clear भइगयो? यति त तिम्रो क्लियर भइगयो। अब हेर्नु, अब यसको पछाडि के आउँछ त? मैले भने कि जस्तो अगाडि सब्जेक्ट छ त्यस्तै पछाडि भर्ब हुन्छ। यानि अब सब्जेक्ट के छ? आई, र आईले आफ्नो साथमा जहिले पनि मी एम लिन्छ, एम लिन्छ। यदि आईले इज लिइरहेछ नि त मलाई बताइदो कुन स्कुलले सिकाइरहेछ, त्यसको लाइसेन्स रद्द गरवाइदिन्छु, ठिक छ। आईले जहिले पनि आफ्नो साथमा एमै लिन्छ, त्यसैले it is I who am to be blamed, न कि इज हुन्छ न आर हुन्छ, ठिक छ। कहाँ रिसाइरहेको छु म, रिसाएर जान्छु कहाँ? You are my assets, यति हो, यो पढाउने तरिका हो, ठिक छ। अरू के होइन। यो क्वेसन बडा बदनाम क्वेसन हो, धेरै बदनाम क्वेसन हो। किन? किनकि it has already been asked more than 12 times in IOA entrance examination. जुन क्वेसन 12 चोटि सोधिया छ त्यो 13औं चोटि सोधिँदैन भन्ने के कुरा के छ? यति तिनीहरू आल्सी छन्, यो पनि चेन्ज गर्दैन, अर्को भर्ब पनि लाउँदैन, सेमै लाइन लेखेर दिन्छन्। ल म पछाडिको स्लाइड गरिदिरहेको छु, यो तिमीले हेरिसक्यौ भने म पछाडिको स्लाइड ल गरिदिएँ, ठिक छ। Okay then, thank you class. आईको साथमा त्यहाँ आई यसरी नलेख्नु, यसरी लेखिरहेको छु I is the ninth letter, त्यहाँ यसरी लेख्नु, आई यसरी लेखिरहेको छ, यो आउँछ I is, यसरी is the, यहाँ आईको लागि आएको होइन, आई एउटा युनिट हो, एउटा वर्ड हो। जस्तै I is a pronoun, त त्यसरी कमामा आउँछ, यसरी नलेख्नु I is the ninth letter, त्यो गल्ती भएको, त्यो माथिको यसरी कमामा आउँछ, ठिक छ। त्यो एउटा एज अ युनिट आएछ, त्यसरी त we is पनि हुन्छ, we is a pronoun, they is a pronoun, त्यो देखो लागि इज आएको होइन, they as a unit हो, एज अ वर्ड हो, ठिक छ। They is a word भन्न सकिन्छ। एनिवे thank you class. ल अर्को क्लासमा जानु पर्यो। क्युआर कोड ये।